सबैलाई नमस्ते। आज म यहाँ हाम्रो एउटा कृषक हाम्रो गाउँघरमा यसरी काम गरिरहनु भएको छ। उहाँको नाम चाहिँ खेमबहादुर चन्द। विगत 25-35 वर्षदेखि हाम्रो यो कृषि समूहमा यसरी काम गरिरहनु भएको छ। आज हामी सर्टकट उहाँसँगको जानकारी, उहाँहरूको यो लगानी अनि यो हाम्रो समाजमा एकदमै नयाँ प्रकारले उहाँले काम गरिरहनु भएको छ। यी हाम्रो उहाँको नर्सरीहरू हो। उहाँको विभिन्न प्रकारका जात फुलहरू, बोटाहरू अनि फलफुलहरूका बोटाहरू हामीले यहाँ पाउँछौँ। उहाँ हाम्रो यो एरियाको एकदम विशेषज्ञ, कृषि सम्बन्धी विशेषज्ञ हुनुहुन्छ। अनि उहाँसँग हामी एउटा सानो सर्टकट इन्फर्मेसन, यो जानकारीले हामीलाई मात्र होइन, अब हामीले सुन्नेहरूलाई पनि अलिकति उत्साह र प्रेरणा मिलोस् यस्ता कामहरूमा भनेर हामीलाई लागिरहेछ। नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
नमस्ते।
तपाईँले कति वर्ष भयो हाम्रो यो काम गरिरहनु भएको?
अब लगभग व्यवसाय रूपले गर्न खोज्या झन्डै 35 वर्ष भयो।
हजुर।
जस बेला मेरो युवा अवस्था भयो त्योदेखि नै खेतीमा नै हो। यो कृषि पेसा अँगाल्दै अगाडि बढ्न खोजियो।
ए
र यो कृषि पेसा किन अँगाल्न खोजियो भने
हजुर।
सबैभन्दा पहिलो कुरो त आफूले केही गर्नुपर्छ र अरूको आश भरमा बस्नुहुन्न, बाँच्न हुन्न र देश विदेशतिर हाल आएर विदेशतिर टाढा टाढा देशमा जाने प्रचलन बढी चलेको छ। त्यस बेला त गाउँघरमा त्यो पनि थिएन। विदेश भनेको या कमाउन जाने भनेको कालापहाड, बम्बई भन्ने थियो। त्यहाँ गएर दुःख उठाउन भन्दा आफूले केही गर्न सकियो भनेपछि र आफ्ना साथमा दुई चारजना अरूलाई पनि रोजगारी दिन सकियो भने कम्तीमा गाउँमा 10-15 जना भएको टोलमा 5 जना विदेशतिर गए पनि 5 जना त गाउँमा मरे परेको बेला काम लाग्ने अवस्थामा रोक्न सक्यो नि युवा या महिला जसलाई पनि। त्यो सोचले मैले अगाडि बढ्न खोजेको हुँ। र काम यो नर्सरीदेखि लिएर सम्पूर्ण मुर्गा पालन, बाख्रा पालन, हाँस पालन, माछा पालन, अब यो व्यावसायिक तरकारी खेतीहरू, आलु खेतीहरू गर्दै आइयो। अब लास्टमा अहिले मसित फलफुल नर्सरी र व्यावसायिक केरा खेतीलाई अँगालेको छु।
अनि यहाँका स्थानीय मानिसहरूले तपाईँको खेतीपातीलाई कसरी उत्साह दिन्छन्, किन्न आउँछन् आउँदैनन्, कस्तो छ यहाँका स्थानीय जनताहरूको चासो गुनासो तपाईँहरूसँग?
अब स्थानीय जनताहरूको चासो भन्नुपर्दा खासै अझै पनि गाउँघरमा किन्ने प्रायः जस्तो 100मा एकजना, त्यो पनि मुस्किलले काहीँ सङ्घ संस्था, विद्यालय या अफिसहरूमा कुनै नानीहरूको परिवार सहरतिर छन् भनेपछि ती नानीहरूले सहरतिर देखासिकीमा आफ्नो घरमा फुलका बोटहरू लिने कुरो अलग हो, न त अझै पनि यहाँ किन्ने चलन छैन। यो त तपाईँले बिउ मारेको न हो, यो त हाँगा काटे पनि जाग्छ, एउटा हाँगा दिनुहोस् न।